यति बेला हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष, बहुचर्चित लोक तथा दोहोरी गायक, वरिष्ठ गायक अमर बिरही गुरुङसँग हामी छौँ र उहाँको छोटो मन्तव्य पनि हामीले यति बेला प्रस्तुत गर्न गइरहेका छौँ। दाइ, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, आज जुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय भवन निर्माणको लागि आज शिलान्यास कार्यक्रम भइरहेको छ, कस्तो अनुभव गर्नुभएको छ?
सर्वप्रथम सबैलाई नमस्कार। यो जो टेलिभिजन हेरेर बसिरहनु भएको छ सबैलाई म नमस्कार गर्न चाहन्छु। म अमर बिरही गुरुङ। 2057 सालमा हामीले केही सीमित कलाकारहरूले एउटा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल भन्ने स्थापना गऱ्यौँ। स्थापना गरेपछि अहिले लगभग 19-20 वर्ष भयो यो स्थापना गरेको। तर आज जस्तो जिन्दगीमा खुसी म भएको छैन, किनभने हामीले सानो तौरबाट सीमित कलाकारहरूले जुन प्रयत्न गरेका थियौँ, तर अहिले विशाल यो प्रतिष्ठान विशाल रूपले फैलिएको छ। 60-65 जिल्लामा र त्यस्तै विदेशमा पनि 10-15वटा देशमा हाम्रो शाखा भइसकेको छ। यसको लागि अहिलेका भाइ बहिनीले जुन रूपले सक्रिय रूपले सहभागी भएर सक्रिय रूपले जसरी लाग्नुभएको छ, यो खटाइ देख्दा भाइ बहिनीसम्म नतमस्तक छु। र अहिले हामीले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको आफ्नै भवन बनाउनको लागि जुन भाइ बहिनीहरूले गरेको जुन अथाह सक्रियता अथाह जुन उहाँहरूको कार्य छ त्यसपछि म नतमस्तक छु।
धेरै धेरै धन्यवाद छ वडा अध्यक्षज्यूलाई। हामी कलाकर्मीका थुप्रै समस्याहरू छन्।
र आजको दिनलाई कहिले पनि बिर्सन सक्ने छैन।
मान्य मन्त्रीज्यू आज यहाँ हुनुहुन्छ। हामी लोकदोहोरी कलाकार मात्र होइन, हरेक कलाकर्मीका समस्याहरू छन्, चाहे त्यो रोयल्टीको हिसाबमा होस्।
र यो भवन बनाउनको लागि सम्पूर्ण सहयोग गर्ने सबै लोक कलाकारहरू र लोक कलाकारलाई मनपर्ने शुभचिन्तकहरू सबैलाई मेरो तर्फबाट म अझ धेरै बोल्न सकिरहेको छैन आज खुसीले, उहाँ सबैलाई धन्यवाद दिँदै अब सधैँ यसरी माया पाइरहौँ, यसै गरिरहनुहोस्।
आदरणीय यो रोयल्टीका बारेमा पटक पटक पनि हामीले कलाकारहरूको बौद्धिक सम्पत्तिको हक अधिकार हुनुपर्छ, रोयल्टीको व्यवस्थापन हुनुपर्छ भनेर मन्त्रीज्यू समक्ष पनि धेरैचोटि ज्ञापन पत्र पनि बुझाएका छौँ, धेरै त्यस्ता जमर्काहरू पनि गरेका छौँ।
लोक संस्कृति जगाउनको लागि यहाँ हाम्रो पनि प्रयत्न रहनेछ र यहाँहरूले पनि त्यही अनुसार सहयोग गर्नुहुनेछ भन्ने म विश्वस्त छु।
अस्ति भर्खरै मात्रै यो देशमा एकजना गुल्मी जिल्लाकै आदरणीय मन्त्रीज्यू पनि त्यसमा सरिक हुनुहुन्थ्यो, संस्कार आदरणीय बिजु बज्राचार्यको निधन भयो।
हजुर, अब यो भवन कहिलेसम्ममा सम्पन्न हुन्छ होला?
यो देशमा रहेको कला संस्कृतिको अत्यन्तै महत्त्वपूर्ण मान्ने प्रज्ञा प्रतिष्ठानले हामीले बारम्बार अनुरोध गर्दा 10 मिनट पनि एउटा सङ्गीतकारको एउटा गायक बिजु बज्रको लास त्यहाँ राखेर एउटा श्रद्धाञ्जली सभा गर्न पनि प्रज्ञा प्रतिष्ठानबाट हामीले पाइएन।
भाइ बहिनीहरूको तदारुकता सक्रियता अनुसार यो सायद 3-4 महिनाभित्रै बन्ला जस्तो लाग्छ। अब विविध परिस्थितिहरू त्यस्तो भएन भने सायद दसैँ तिहारभित्रमा यो भवन बनिसक्छ। भवनको जुन नमुना छ ज्यादै उत्कृष्ट छ। यहाँ इन्जिनियरदेखि लिएर सबै साथीहरूले सबै पक्षबाट ठुलो सहयोग छ।
हिजो हामीले यो संस्था स्थापना गर्दा पुष्पविक्रम मल्लहरू आने घाटमा मर्दाखेरि दाउरा किन्ने पैसा हामीले आफै उठाएर चाहिँ केही
त्यसले गर्दा पनि यो ढिलाइ होला जस्तो लाग्दैन, छिटोभन्दा छिटो हुन्छ। यो दसैँ तिहारमा सायद बनिसक्छ होला।
हजुर, अवश्य पनि यो कार्यको लागि एकदमै हामी सफलताको शुभकामना दिन चाहन्छौँ।
कलाकर्मीहरू उठाएका अवस्था उठाएर यो संस्था जन्मिएको अवस्था हो। साँच्चीकै पीडा हामी कलाकर्मीहरूलाई छ।
अन्तमा के भन्नुहुन्छ?
राज्यसम्म हामी पुग्न सकेका छौँ या छैनौँ, हामीलाई ती कुराहरूले कहिले कहिले अत्यन्तै नजिकबाट पनि घोक्छ।
अन्तमा जुन साथ र सहयोग नेपाली लोक संस्कृतिलाई मिलेको छ आम जनताबाट, आम जनसमुदायबाट, यो मिलिनै रहनेछ र लोक संस्कृतिलाई बचाउनको लागि यसको
सङ्गीत रोयल्टीका विषयमा रोयल्टी व्यवस्थापन गरिदिनु पर्यो भनेर मान्य मन्त्रीज्यूका, अहिलेका वर्तमान मन्त्रीज्यूका हामी जान्छौँ। वर्तमान मन्त्रीज्यूले गीत सङ्गीत बुझ्दै बुझ्नुहुन्न, तराईतिरको मन्त्रीज्यू हुनुहुन्छ, हामीलाई छुट्टै पीडा छ।
मेलोडीहरूलाई, यसका लोक संस्कृतिलाई जस्ताको तस्तै उतार्नको लागि प्रयत्नरत रहनेछौँ र यहाँहरूको सुझाव पनि त्यही अनुसार चाहिने आवश्यक पर्छ।
यो हाम्रो आन्तरिक पीडा हो। र आजका मन्त्रीज्यूलाई, आजका प्रमुखज्यूलाई पनि हामीले यसका
यो निरन्तर रहोस्। धन्यवाद।
हजुर, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
बारेमा पनि केही कुराहरू जानकारी गराउनु पर्ने हुँदा सम्पूर्ण।
धन्यवाद।